नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई स्पष्ट सन्देश दिएका छन्। क्रान्तिकारी पार्टी बनाउन छोडेर माओवादीकै पछि लाग्ने हो भने जानुस्। दुई दिनदेखि जारी पार्टीको तेस्रो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै खनालले यस्तो भने। खनालले हालको राजनीतिक परिस्थिति र पार्टीको कमी कमजोरीमाथि कडा टिप्पणी गर्दै यो एकीकरणको बेला नभएर पार्टी निर्माण र वैचारिक सुदृढीकरणको बेला भएको सम्झाए। अहिलेको अवस्था क्रान्तिकारी पार्टी बनाउने बेला हो, एकीकरणमा जानु ठिक समय होइन, उनले सम्बोधनको क्रममा भने। उनले जेनजी आन्दोलनको उथलपुथललाई राजनीतिक नेतृत्वको असफलतापछि उत्पन्न असन्तोषको संज्ञा दिए। यो भयानक असफलताको जिम्मेवारी हरेक दलका नेतृत्वले लिनुपर्ने उनले बताए। जेनजीले डिस्कोर्ड मार्फत लाखौं मान्छे सडकमा उतारे। दुई तिहाई वा अन्य कुनै पनि सरकारले भूमि सुधार गरेन, कृषि क्रान्ति ल्याउन सकेन, जनतासँगको दूरी बढ्दा असन्तोष विस्फोट भयो, खनालले टिप्पणी गरे। खनालले पार्टीभित्रको कमजोर सङ्गठन, मार्गनिर्देशनको अभाव र सत्ताको खोजीले पार्टीलाई कमजोर बनाएको आरोप लगाए। हामीले यति मेहनत गर्दा पनि पार्टी बनाउन सकेनौँ, आफै गर्न नसक्दा अरूलाई आह्वान गरेर हुँदैन, उनले भने। खनालले 2079 को निर्वाचन परिणाम र पछिका असन्तुष्टिलाई पनि पार्टीको विफलताको सङ्केतको रूपमा उभ्याए। उनले अध्यक्ष माधव कुमार नेपालप्रति पनि सिधा आरोप लगाउँदै पार्टी प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेका कारण सङ्कटमा परेको बताए। माधव नेपालले गलत कार्यदिशा समात्नुभयो। यदि उहाँले पार्टी ठिक ढङ्गले चलाउन सक्नु भएको भए आज हामी एमालेसँग तुलना गर्न सक्षम हुन्थ्यौँ, खनालले भने। उनले पार्टीभित्र कुनै पनि किसिमको शत्रुता आफूले नचाहेको पनि बताए। यदि तपाईँहरू माओवादीसँग एकीकरणमा जान चाहनुहुन्छ भने जानुस्, म शत्रुता मोल्न चाहन्न, उनले भने। निर्णय तपाईँहरूको हो, केन्द्रीय कमिटीले यसको दूरगामी प्रभावबारे सोच्नुपर्छ। खनालले सामाजिक र वैचारिक पुनरावलोकन गरी पार्टीलाई जनतामाझ पुग्ने र क्रान्तिकारी लक्ष्यलाई प्राथमिकता दिनुपर्ने जोड दिए। हामी जाली होइनौँ, कम्युनिस्ट व्यापारी होइनौँ, व्यापार त पुँजीपतिले गर्छन्, कम्युनिस्टहरू जनसेवक हुन्, उनले भने। उनले अहिले एकीकरणको बेला नभएको बताउँदै देश अत्यन्तै अप्ठ्यारो अवस्थामा रहेकाले नेताहरू एकजुट हुनुपर्ने बताए। निर्वाचन हुने हो कि संसद पुनर्स्थापना हुने हो अलमल छ, तर हामीले निर्वाचनमै जानुपर्छ, उनले भने। शान्ति सुरक्षा नदिई दलहरू निर्वाचनमा जान सक्दैनन्, त्यसैले त्यसका लागि हामीले सरकारलाई दबाब दिनैपर्छ। पछिल्लो समय नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको यो जुन खालको एकताको पहल भइरहँदा केही वरिष्ठ नेताहरूले यस्ता अभिव्यक्ति दिइरहेका छन्। तपाईँहरूले यस विषयवस्तुलाई लिएर के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। उज्यालो नेटवर्क.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार। नेकपा एमाले निकट मजदुर सङ्गठन जिफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको निधन भएको छ। भैरवा स्थित विद्युत प्राधिकरणको कार्यालय अगाडि ट्रङ्क लाइन विवादमा उद्योगहरूमा विद्युत लाइन काटिएको विरोध कार्यक्रममा उद्योगी र मजदुरले गरेको विरोध प्रदर्शनमा उनी भाषण गर्दा गर्दै बेहोस भएर ढलेका थिए। उनलाई तत्कालै थप उपचारको लागि अस्पताल लगिएको थियो। मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको अस्पतालका जनसम्पर्क अधिकृत चन्द्रकान्त बस्यालले जानकारी दिए। 65 वर्षीय गौतम हृदयघात भएर ढलेका थिए। अस्पताल पुर्याएपछि चेक जाँच गर्दा चिकित्सकले हृदयघातका कारण मृत्यु भइसकेको जानकारी गराएको बस्यालले जानकारी दिए। बुटोल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा गौतम नेकपा एमालेका केन्द्रीय सदस्य समेत हुन्। 2054 सालदेखि पार्टी र जिफन्डमा सक्रिय गौतमका दुई छोरा र श्रीमती रहेका छन्। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन प्रयोग गरेको भन्दै बुटोल भैरवा करिडोरका 10 उद्योगमा लाइन काटेको विरोधमा उद्योगीका संस्था र मजदुरले संयुक्त रूपमा आयोजना गरेको विरोध प्रदर्शनमा गौतम मजदुरहरूको तर्फबाट वक्ताको रूपमा गएका थिए। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले पछिल्लो केही दिन यता गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दबाब दिएको दाबीसहित विभिन्न सञ्चार माध्यममा आएका समाचारमा सत्यता नभएको स्पष्ट पारेको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयले एक विज्ञप्ति जारी गर्दै यस संवेदनशील परिस्थितिमा यस्ता अफवाह नफैलाउन र नपत्याउन पनि सम्बन्धित सबै पक्षलाई अनुरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीजीको ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको विषय हो। कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। जेनजी आन्दोलनबाट व्यक्त जनादेश अनुरूप यो सरकार गठन भएको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, यो असामान्य परिस्थितिमा राष्ट्रको गहन जिम्मेवारी सम्हाल्न आउनुभएका गृहमन्त्री अर्याल आगामी निर्वाचन सम्पन्न गर्नको लागि वातावरण निर्माण गर्न, शान्ति सुरक्षा कायम राख्न र सुरक्षा सङ्गठनहरूको मनोबल उच्च राख्न अहोरात्र खटिरहनु भएको सबैलाई विदितै छ।